आज हामी एउटा यस्तो घटनाको बारेमा कुरा गर्दैछौँ जहाँ एउटा रमाइलो शैक्षिकभ्रमण एक दुःखद दुर्घटनामा परिणत भयो। सौराहाको एक होटलमा भएको यो घटनामा एक छात्राले ज्यान गुमाउनु पर्यो। सोच्नुहोस् त, जुन भ्रमण ज्ञान र रमाइलोको लागि आयोजना गरिएको थियो, त्यो एउटा परिवार र सिङ्गो विद्यालय समुदायको लागि जीवनभरको शोक बन्न पुग्यो। यो घटनाले विद्यार्थीहरूको सुरक्षामाथि एउटा एकदमै गम्भीर प्रश्न खडा गरेको छ। ल, अब सुरु गरौँ। आखिर घटना के थियो, कहाँ र कहिले भयो? यी आधारभूत तथ्यहरूबाटै कुरालाई अगाडि बढाउँ। प्रहरीको प्रारम्भिक जानकारी अनुसार घटना चितवनको पर्यटकीय ठाउँ सौराहामा रहेको पार्क साइड होटलमा भएको हो। मङ्सिर 18 गतेको राति स्कुलको टुरमा आएकी एक 18 वर्षीय छात्राको चौथो तलाबाट खसेर दुःखद मृत्यु भयो। अब ती छात्राको बारेमा कुरा गरौँ जसको जीवन यो भ्रमणमा समाप्त भयो। उनको नाम स्नेहा पाख्रिन थियो र यो घटना केवल एउटा तथ्याङ्क मात्रै होइन नि, एउटा व्यक्तिको, एउटा सपनाको अन्त्यको कथा पनि हो। स्नेहा 18 वर्षकी थिइन् र उनी सिन्धुलीको कमलामाई नगरपालिकाकी बासिन्दा थिइन्। उनी सिद्धबाबा प्लस टु म्यानेजमेन्ट गुरुकुलकी विद्यार्थीको रूपमा आफ्नो विद्यालयले आयोजना गरेको आधिकारिक शैक्षिकभ्रमणमा सहभागी हुन सौराहा पुगेकी थिइन्। त्यसो भए त्यो रात आखिर भयो के त? प्रहरीको सुरुवाती रिपोर्टले के देखाउँछ? आउनुहोस्, घटनाक्रमलाई एकचोटि हेरौँ। बुधबार राति लगभग 11 बजेतिर स्नेहा होटलको चौथो तलाबाट खसिन्। उनलाई तुरुन्तै गम्भीर अवस्थामा रत्ननगर बकुलहर अस्पताल लगियो। तर दुर्भाग्यवश अस्पताल पुगेको 45 मिनेटभित्रै अर्थात् 11:45 चिकित्सकहरूले उनलाई मृत घोषित गरे। यो घटनापछि स्वाभाविक रूपमा प्रहरीले अनुसन्धान सुरु गरिहाल्यो। अब यो अनुसन्धान कहाँ पुग्यो त? प्रहरीको के भनाइ छ? यसबारेमा पनि बुझाउँ। यो घटनाको बारेमा हामीले जति पनि आधिकारिक जानकारी पाएका छौँ, त्यो दिने व्यक्ति हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी डीएसपी रविन्द्र खनाल। अहिलेसम्मका सबै विवरण उहाँबाटै बाहिर आएका हुन्। डीएसपी खनालले के भन्नुभएको छ भने घटनाको कारणबारे विस्तृत अनुसन्धान भइरहेको छ। उहाँको यो भनाइले के बुझाउँछ भने यो केवल एउटा सामान्य दुर्घटना थियो कि यसको पछाडि अरू केही कारण छ भन्ने कुरा अझै पनि खुलेको छैन, रहस्यमै छ। अब अनुसन्धानको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको पोस्टमार्टम नै हो। स्नेहाको शवलाई भरतपुर सरकारी अस्पतालमा पोस्टमार्टमका लागि पठाइएको छ र हो, यही रिपोर्टले नै मृत्युको वास्तविक कारणबारे धेरै कुराहरू बाहिर ल्याउन सक्छ। अन्त्यमा प्रश्नहरू त धेरै छन्। के यो एक दुःखद दुर्घटना मात्रै थियो? के यसभित्र अरू केही रहस्य लुकेको छ? यसको जवाफ त अब प्रहरीको अनुसन्धान र पोस्टमार्टम रिपोर्टले नै देला। तर यो घटनाले हामी सबैलाई एउटा गम्भीर प्रश्न सोच्न बाध्य बनाएको छ। के हाम्रा विद्यालयहरूले विद्यार्थीलाई भ्रमणमा लैजाँदा उनीहरूको सुरक्षाको लागि पर्याप्त ध्यान पुर्याएका छन् त?